के तपाईले गहना लगाएका गाईहरू देख्नु भएको छ? के गाईहरूले साँच्चीकै सुन्दर देखिनको लागि गहना लगाएका हुन् त?
कानमा छ नि 101 लेखा छ, त्यहाँ 70 लेखा छ, उसको कानमा 103 छ हैन।
हजुर हजुर हजुर।
सबैको कानमा, त्यो पनि एउटै साइडमा छ के, दायाँ दायाँ कानमा हैन। कानमा गहना किन लगाइदिनु भयो?
यो कानमा गहना लगाइदिएको छ म्याम, यो मेरो सम्पत्तिको सुरक्षण गरेको हो। यसको यो दायाँपट्टि लगाइदिनुको मेन कारण चाहिँ आफू यसरी हिँड्दाखेरिमा दाहिनेपट्टि आँखामा बढी आफ्नो नजर जान्छ, अनि यो ट्यागले कतै यसको आँखामा लागेर यसलाई दुखाएको त छैन भनेर हेर्नको लागि सजिलो होस् भनेर सबैको एकैपट्टि पार्ने कोसिस गरेको मात्रै हो।
ए, सम्पत्तिको सुरक्षण भन्नुभयो, त्यो चाहिँ कसरी हुन्छ नि?
बिमा हो म्याम, यो एउटा कम्पनीसँग हाम्रो लिखित एग्रिमेन्ट जस्तो भएको छ भनौँ न, पेपर वर्क भएको छ, इनकेस केही भइहाल्यो भने म तिर्छु भनेर। त्यही भएर यही काठमाडौँमा सुन्दरजलमा एकचोटि हजुरहरूले आगो लागि भएको घटना सुन्नुभएको होला सायद। त्यो आगो लागेको घटनामा म गएर गाई सबै जलेको देखेर ओहो, इनकेस केही भइहाल्यो भने मेरो गोठमा पनि त्यस्तो केही भइहाल्यो भने म त केही पनि बाँकी रहन्न, त्यही सोच आयो। त्यही दिनबाट मैले गाईलाई बिमा गर्न थालेको, अहिलेसम्म बिमा गरिरहेको छु हजुर। त्यो गाई जलेको ठाउँमा पुग्दाखेरि गाई कसैको कुन पार्ट छैन, कसैको कुन पार्ट छैन, सायद त्यो गोठमा अहिले पनि कुनै गाई होलान् जसको कानै छैन, होइन? त्यो सम्झिँदाखेरि त झन्झिरिङ्ग भएर आउँछ। मैले नि अब इनकेस मेरो गोठमा पनि त्यस्तो केही भइहाल्यो भने सबै बत्तीहरू छ, फ्यान छ, कुनै दिन तार करेन्ट सर्ट होला के होला, यो पोलबाट लाग्ला यिनलाई करेन्ट, त्यो भवितव्य नभओस् भनेर नै मैले सबैको कानमा चाहिँ गहना हालेको हजुर।
अनि यो गाई पाल्दै गर्दाखेरि नि कतिपय ठाउँमा पहिरोले बगाइदिन्छ होइन, पहिरोले थिचिदिन्छ गोठ नै।
हजुर
अस्ति भर्खर हामी पनौती जाँदाखेरि यति धेरै गन्धहरू आइरहेको थियो नि, त्यो गाईलाई निकाल्नै नसकेर कि।
हजुर हजुर हजुर
अनि कतिपय अवस्थामा त्यस्तो खालको भवितव्य पर्छ। काठमाडौँ भ्याली त हिजो आज डुब्नेमा फेमसै भइसक्यो होइन।
हजुर हजुर।
अनि त्यस्तो खालको बाढीहरू डुबानहरू पनि आउन सक्छ। तपाईँले त्यस्तो केही अनुभव गर्नुभयो यहाँ फार्म हुँदाखेरि?
भयो नि म्याम, मेरोमा नि गएको वर्ष पानी छिरेर लगभग यति यति भयो, गाई ब्याएको थिए, गाईको थुन छुन खोज्यो पानीले, गाईको भर्खर ब्याएको बाछो पानीमा छ, त्यो असोजको बाढीले त गर्नु गऱ्यो नि म्याम। हाम्रो त बगाएर लाने बाहिरको जस्तो त्यस्तो ओह्रालो थिएन र गाई बचे, त्यस्तै नहोस्, त्यस्तोबाट बचियोस् भनेर त हेर्नु त गहना टल्किराखेको छ,
जब जब गाईको गहना हेरिन्छ ढुक्कै होइन्छ।
आनन्द आउँछ हजुर। कुनै पनि विपद आए केही गऱ्यो भने पनि ए मसँग त छ है मेरो साथ दिने भन्ने लाग्छ। गहना यो सुन हो भने यो गाई त हिरा भए।
अनि बिमा गराउनलाई चाहिँ कतिको सजिलो छ नि यो गहना किन्नलाई, गहना लगाइदिने सम्मलाई क्या?
यो गहना चाहिँ म आफैले बनाएको हो, मेरो आफ्नै कम्पनीको नामको छ, यसमा म आफैले बनाएको हो, यसमा सिटी काउ फार्म भनेरै लेखेको छ भने अन्त गर्दा चाहिँ बिमा कम्पनीले आफ्नो गहना दिन्छन्, त्यसको लागि किसानलाई पैसा परेन भनौँ, वा प्राविधिकले थोरै पैसा लिएर पनि गरिदिनुहुन्छ।
ए
अनि 1 लाख रुपियाँ बिमा गर्दाखेरिमा त्यही लगभग 1100-1200 रुपियाँ त्यस्तै कति पर्छ क्यारे हामीलाई। अनि बिमामा पनि सरकारले सब्सिडी दिएको छ किसानलाई, त्यसले गर्दा पनि यो गहना लाउन अझ सजिलो भएको छ हजुर।
है,
80% त सरकारले तिर्दिन्छ किसानको पैसा, पुरै पैसा सरकारले तिरेर बाँकी रहेको 1200 चाहिँ मैले तिर्ने हो।
भनेपछि त गाईलाई सुन गहना लगाइदिनु त धेरै हिसाबले फाइदाजनक हुँदो रहेछ त।
सबै कुरामा फाइदा छ हजुर यो, त्यही भएर त यो हिरामा सुन हालेको।
तपाईँलाई समग्रमा भन्नुपर्दाखेरि नि, अझै छोटोमा थोरै शब्दमा भन्नुपर्दाखेरि के हो तपाईँको लागि यो गाईहरू?
यो गाई गहना लगाएको भनिसकेपछि त हेर्नु त, यो गाई त मेरो लागि त देउतै हो नि, देउता होइन र गहना लगाउने त। हामी जुनै मन्दिरमा गयो भने माताले मात्र गहना लगाएको देख्छौँ, देउतै हो नि त।
तपाईँको लागि त्यो स्थानमा छ।
हजुर देउतै हो, त्योभन्दा माथि।
व्यावसायिक हिसाबले चाहिँ?
व्यावसायिक हिसाबले पनि मलाई सन्तुष्टि दिएको छ, मलाई यो फिल्डमा सम्मान दिएको छ, यो फिल्डमा साथ दिएको छ आजसम्म। मेरो त सर्वस्व हो नि यो त।
हेर्नु न, गाईलाई फेरि अर्को एउटा गहना थपिदिँदैछु म। यो गहना मात्र होइन, यसले मेरो सम्पत्तिको सुरक्षण पनि गर्छ। हेर्नुहोस् त, यति गरिदिएपछि इनकेस यसलाई केही भइहाल्यो भने यो मेरो सम्पत्तिको सुरक्षण भयो।
ओहो, उसलाई दुख्यो नि,
दुख्यो तर गहना लायो। यो अब हिरामा सुन जडित भयो।
उसको पहिला प्वाल थिएन हो,
उसको पहिला कानमा पुवाल थिएन, यो अहिले मैले छेडेर बनाएको यही मेसिनबाट। अब यो आज यति गरिदिनाले भोलि 2-4 दिन चाहिँ यो मसँग अलिकति डराउँछिन्, त्यसपछि फेरि केही पनि हुँदैन।
उसलाई रिस उठिरहेछ अहिले।
अहिले त रिस उठिरहेको छ, नदुखेको टाउको दुखाइदिस् भन्दैछ।
ओहो, ल त। मौसमी विपद आउँछ तर सचेत किसानले समाधान पहिले खोजिसक्छ। जस्तै कि उहाँले गाईलाई गहना लगाइदिनु भयो, अनि तपाईँले नि।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।